15 महिनामा बर्दगोरिया गाउँपालिकाको भवन निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको श्यामसुन्दर निर्माण सेवाले 7 महिनाको अवधिमा बल्ल पिल्लर खडा गर्न थालेको छ। 7 महिनामा काम बिनै गुजारेको ठेकेदार कम्पनीलाई अबको 8 महिनामा भवन निर्माण सम्पन्न गर्ने काम फलामको चिउरा चपाए झैँ हुने भएको छ। ठेकेदार कम्पनीले ठेक्का सम्झौता गरेको केही दिनपछि भवनको जग निर्माणका लागि खाल्डो खन्ने र पिल्लर बाँध्ने काम गरे पनि बाँकी काम भने 7 महिनापछि मात्रै सुरु गरेको हो। कम्पनीले काम ढिलाइ हुनुमा मौसमलाई दोष दिएको छ। प्रतिकूल मौसमका कारण समयमै काम सम्पन्न गर्न नसकिएको भए पनि अबको 8 महिनामा भवन निर्माण सम्पन्न गरेरै छोड्ने ठेकेदार कम्पनीको दाबी छ।
यो बर्खाले गर्दा पनि अब खाल्डो खनियो त्यो जगको। बर्खा लाग्यो त त्यो तुरुन्तै बर्खाले गर्दा अझै पानी जम्यो, पानी फाल्दा पनि तलको अलिकति मिलेन, त्यो पानीले गर्दा डिस्टर्ब भयो। तीव्र गतिले लागिरहेको छौँ हामी। यही रफ्तारमा गए हामी सक्छौँ भन्ने निचोडमा पुगेका छौँ। अब काम गर्ने पऱ्यो, काम गर्दा गर्ने सिलसिलामा ठेकाहरू छन्, तर पनि हामीले समय चाहिँ सबैतिर दिएका छौँ, सबैतिर समयमै हाम्रो सम्पन्न भएको छ। 8 महिनामा हामी लगभग लगभग बढी हामी क्लियर गरेर छोड्छौँ।
6 करोड 17 लाख लागतमा सुविधा सम्पन्न 50 कोठी भवन 15 महिनामा सम्पन्न गर्ने गरी गत श्रावणमा श्यामसुन्दर निर्माण सेवा काठमाडौँले ठेक्का सम्झौता गरेको थियो। कतिपय स्थानीयहरूले समयमै काम सुरु नहुँदा निर्धारित समयमा भवन नबन्ने ठोकुवा समेत गर्न थालेका छन् भने कतिपयले ठेकेदार कम्पनीको चरम लापरवाही भन्दै आलोचना समेत गर्न थालेका छन्। गाउँपालिकाको भवन वडा नम्बर 1 को कार्यालयसँगै जोडिएर बन्ने भएकाले पनि वडा नम्बर 1 का जनप्रतिनिधिहरूले चासो, निगरानी र जिम्मेवारी बढी वहन गर्नुपर्ने गाउँवासीको धारणा छ। समयमै काम सुरु गर्नका लागि ठेकेदार कम्पनीलाई बारम्बार आग्रह गर्दा समेत कुनै सुनवाई नगरेको र ढिलो गरी सुरु गरेको कामबाट आफूहरू सन्तुष्ट नभएको जनप्रतिनिधिहरूको भनाइ छ।
हामीले त 15 महिनामै सम्झौता गरेर यो भवन निर्माण गर्नुपर्छ भनेर ठेकादारलाई जिम्मा लगाइसकेको अवस्था थियो। तर पनि एकदम ढिलो 7 महिनापछि मात्रै काम भएको सुरु भएको छ, जो तपाईँहरू पनि देखिरहनु भएको छ। अब यसको परिणाम बिस्तारै अब हेर्दै जाउँ। अहिले ठ्याक्कै भन्न सक्ने अवस्थामा छैनौँ हामी। एकछिन अगाडि पनि हामीले कुरा गरेका थियौँ कहिलेसम्म सिद्ध्याउनुहुन्छ भनेर। उहाँलाई चाहिँ समय अवधिभित्र सक्छु भन्नुभएको छ, तर त्यतै छैन, हामी विश्वस्त चाहिँ छैनौँ। विशेष गरी हामीले त मेरो व्यक्तिगत किसिमले त मैले पटक पटक गाउँपालिका र ठेकादारलाई यसबारेमा मैले अवगत गराएकै थिएँ। तपाईँहरू यो चाहिँ सम्झौता गरे अनुसार चाहिँ काम भइरहेको छैन, यसलाई चाहिँ छिटो छिटो गरिदिनु पऱ्यो र जुन खालको सम्झौता भएको छ त्यो अनुसार कार्यान्वयन गरिदिनु पऱ्यो भनेको थिएँ। तर चाहिँ काम चाहिँ भने अनुसार चाहिँ भएको छैन।
2.5 तला बन्ने उक्त भवनका लागि निर्माण कम्पनीसँग 15 महिनाको सम्झौता भए पनि 12 महिनामै काम सम्पन्न गरेमा 10% रकम पुरस्कार दिने समेत सहमति भएको थियो। काम ढिला गरी सुरु हुनुमा ठेकेदार कम्पनी मात्र नभई गाउँ सरकारको समेत कमजोरी भएको स्थानीयहरू बताउँछन्। समयमै काम नगर्ने ठेकेदार कम्पनीसँग भएको सम्झौता समेत रद्द गरी अघि बढ्नुपर्ने कतिपयको धारणा छ। काममा भएको ढिलाइको विषयमा गाउँपालिकाले ठेकेदार कम्पनीलाई स्पष्टीकरणको पत्राचार समेत गरेको र समयमै काम गर्ने दाबी कम्पनीले गरिरहेको गाउँपालिकाका कार्यकारी अधिकृत अर्जुन सिंह कार्कीले बताउनुभयो। तोकिएको समयमा काम सम्पन्न नभए सम्झौता अवधिको 15% अवधि बढाउन सकिने र थपिएको अवधिमा पनि काम सम्पन्न नभए जिल्ला समन्वय समिति तथा विभागीय निर्णय अनुसार हुने उहाँको भनाइ छ।
ठेकदार साहबले चाहिँ म सक्छु भनेर मतलब भनिराख्नु भएको छ। म मान्छे बढाएर भए पनि जसरी भए पनि म यसलाई तोकिएको म्यादभित्र सक्छु भन्ने कुरा उहाँले मतलब पटक पटक हामीले मतलब उहाँसित प्रेसर गरिरहेछौँ। मैले अब स्पष्टीकरण समेत उहाँलाई पत्राचार गरिसकेको छु र म जसरी पनि मलाई तोकिएको म्यादभित्र सम्झौता म्यादभित्र सक्छु भनिराख्नु भएको छ। अब यदि उहाँले कदम कदापि त्यो सक्नु भएन, काम गर्दा गर्दै यथेष्ट कारण हामीले मतलब वास्तवमा उहाँले प्रुफ समेत मैले यो कारणले सकेन भनेपछि तोकिएको अवधिको 15% सम्म स्थानीय तहले अथवा जुनले मतलब सम्झौता गर्यो त्यसले थप्न सक्ने व्यवस्था भएको हुनाले अब आफ्नो कानुनी व्यवस्था अनुसार जाने चाहिँ हामीले सोच बनाएका छौँ।
निर्माण हुने नयाँ भवनमा सम्पूर्ण सरकारी कार्यालयहरू व्यवस्थापन हुने गरी बालमैत्री, अपाङ्ग मैत्री, महिला मैत्री तथा वातावरण मैत्री तथा सुविधा सम्पन्न हलसँगै लिफ्टको समेत व्यवस्था हुने भएको छ। भवन अभावले हाल गाउँपालिकाले मासिक 30,000 रकम तिरेर भाडामै कार्यालय सञ्चालन गर्दै आएको छ। समयमै भवन निर्माण गर्न ठेकेदार कम्पनी, स्थानीय सरकार तथा जनप्रतिनिधि र कर्मचारीहरू समेत चनाखो र जिम्मेवार बन्नुपर्ने आवश्यकता देखिएको छ। लोकु सिंह ठकुरी, बौनिया।